मेन घाँटी नै कति जम्मा 4 अमल मात्रै बाँकी थियो अरे के, छ्याप्पै थियो अरे के। भनेपछि त त्यो त रडले हानेको त बरु टाउकोमा रगत जमिन्थ्यो, मरिन्थ्यो होला नि त होइन।
अब
उसले यतिसम्म गरेको छ, त्यो त भनिहालेँ नि, त्यो त त्यसलाई त होइन 7 जुनी त के, अब त्यसलाई अब आउने कुनै जुनी पनि त्यसलाई मनुष्यको जुनी नै नदियोस्। अझ त्यसको त त्यो हो मिल्ने हो भने त्यसको त्यो नै काटेर त्यसलाई चाहिँ त्यहाँ पुलिसमा झुन्डाइदिनु पर्छ।
के भयो?
के को फोहोर बोल्ने, के को फोहोर हो?
हो, लिङ्ग काटेर गिद्धलाई खुवाउनु पर्छ।
मेन त्यो मेन त्यसले त्यसको यो अहिले बुढीको जुन हत्या भएको छ नि, मेन त्यसको त्यहीले गर्दा हो है।
हो,
त्यही भाँडो चुन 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 गरेको छ। आफ्नो घरको बुढी हिरोनी जस्तो देख्दा देख्दै बाहिरको केटीहरू चाहिँ उसलाई कति प्यारो होइन। त्यो गर्दा गर्दै गर्दा गर्दै बोका पनि महाको बोका के, एक नम्बरको के, अब भनिहालेँ नि, जस्तो भए पनि हुने उसलाई।
अब के भन्नुहुन्छ, सरकारले कस्तो कारबाही गरोस् भन्ने चाहनुहुन्छ? अस्ति त तपाईँहरूलाई प्रहरीले अलिकति धरपकड पनि गर्यो उसको आफन्तहरूलाई, अनि कसै कसैले त यसलाई त मृत्युदण्ड पनि दिनुपर्छ भनेको छन्। तपाईँ चाहिँ कसरी
मृत्युदण्ड त मागेको हो, अब के छ अब होइन, यसको नियम कानुनहरू के छ?
छैन छैन, मृत्युदण्ड छैन।
अब छैन त छैन, अब बनाउन पर्ने हो कि अब यहीदेखि नै सुरु गर्ने हो कि होइन, त्यो चाहिँ हुन पर्यो। यदि मृत्युदण्ड भएन भने साउदी लाने, हामीलाई साउदी देओस्, प्लेन हायर गरेर लाने,
अँ अँ अँ
साउदीमा
साउदी लगेर यसलाई त्यहाँ सबैजना होइन हाम्रो यो सरकारी मान्छे निकाय लिएर त्यहाँ लगेर यसलाई चाहिँ नि आँखा बन्द गरेर त्यहाँ लगेर अनि गर्ने, त्यति चाहिँ गर्ने।
हत्या।
नेपाली जनतालाई साउदीमा लगेर मार्ने कुरा गर्नुभयो तपाईँले फेरि।
किन अनि यहाँ छैन त, यहाँ छैन त अनि के गर्ने त? त्यसलाई त मार्नु पर्यो। त्यो निक्ल्यो भने त भोलि त म बोलेको मान्छे मलाई पनि मार्न आउँछ, त्यसको त के ठेगान। अब तपाईँहरूले रडले भनेको सुन्नुभएछ होइन, रडले होइन नि, यस्तो छ कि रड त अहिलेसम्म खुलेको छैन होइन, रड भनेर भेटेको पनि छैन, खुलेको पनि छैन है।
हजुर, केले हान्नुभएछ
प्रशासनले भेटेको भनेको एउटा चक्कु भेटेको छ, जुन कि त्यो उसले जुन हत्या गरेको ठाउँमा चाहिँ उसले धारिलो हतियार भनेर चक्कु भनिएको छ कि, त्यो चक्कुले उसले पहिला हातमा हानेछ, हातमा हानिसकेपछि हात घाइते भइसकेपछि ऊ भाग्न खोज्दाखेरि उसलाई समातेर अनि त्यो खसी छिनाएको जस्तै छिनाएको रहेछ क्या। उसको जम्मा कति थियो भने 4 अमल मात्रै थियो अरे के पोस्टमार्टम गर्दाखेरि उसको परिवारले हेर्दाखेरि घाँटी मेन यो मेन घाँटी नै कति जम्मा 4 अमल मात्रै बाँकी थियो अरे के, छ्याप्पै थियो अरे के।
कहाँको मतलब गर्दन कि छाती अथवा ए घाँटी चाहिँ सिधै?
भनेपछि त त्यो त रडले हानेको त बरु टाउकोमा रगत जमिन्थ्यो, मरिन्थ्यो होला नि त होइन।
अब
उसले यतिसम्म गरेको छ, त्यो त भनिहालेँ नि, त्यो त त्यसलाई त होइन 7 जुनी त के, अब त्यसलाई अब आउने कुनै जुनी पनि त्यसलाई मनुष्यको जुनी नै नदियोस् के।
दिदी तपाईँले सङ्गत गरे भएर नि यसरी मान्छे नै मार्र भन्ने तपाईँले कल्पना गर्नु भएको थियो कुनै दिन?
सङ्गत चाहिँ मैले खासै भने भने त्यसलाई त्यस्तो नजिकबाट चाहिँ गरेँ होइन, हाई हेलो मात्रै हो, 5 वर्षदेखि देखेको हो त हो।
तपाईँ 5 वर्षदेखि भन्नुभयो त, 5 वर्षदेखि भन्नुभयो नि, अनि तपाईँ डराउनु पर्दैन, तपाईँलाई अनुसन्धानमा तान्दैन प्रहरीले, तपाईँ डराउनु भएको छ
सर?
तपाईँ मलाई ताने पनि नताने पनि के हो भन्ने कुरा त खुलेरै देखिन्छ नि त, त्यो अनुसार पो मलाई तान्ने हो त।
भए।
उसँग मेरो न एउटा भिडियो छ, न त्योसँग मैले एउटा गफ गरेको छु, न चिया खाएको छु, न के कुनै कुनै कार्यक्रमहरूमा जाँदाखेरि त्यहाँ आइपुगेको हुन्छ, त्यो आइपुगेको बेलामा ऊ केटीहरूसँग चाहिँ नजिक हुन आइदिइहाल्ने के, उसको स्वभाव त्यस्तो थियो कि आइदिइहाल्ने।
ए स्वभाव त्यस्तो है, ल केटीसँग नजिक भइहाल्ने स्वभाव त थियो, हामीले पनि त्यो देख्यौँ, हेर्नुहोस् विभिन्न लेडिजसँग आएको, तर हत्या नै गर्ला भन्ने तपाईँलाई लागेको थियो त?
यस्तो पापीहरू, यस्तो अधर्मी होइन, यो केटीको खेलमा हिँडेको, दिनदिनै नयाँ नयाँ केटी फेर्ने होइन, दिनदिनै नयाँ नयाँ केटीलाई लिएर होटल जाने, दिनदिनै ए कहिले पोखरा पुग्दिने, कहिले चितवन पुग्दिने, कहिले कता पुग्दिने होइन, यस्तोहरूको दिमाग जतिखेर पनि बिग्रिन सक्छ कि। घटना नै यस्तो केटीहरूसँग हिँडेर होइन, ड्रग्स युजहरू गरेर गर्ने हो कि मान्छेहरूलाई जुन हत्या गर्छन् नि, कि केटीको लत लाग्नु पर्यो कि लागु औषधको लत लाग्नु पर्यो कि। यस्ता व्यक्तिले चाहिँ नि मान्छेलाई कतिखेर मार्छ त्यो ठेगान हुँदैन, चाहे तपाईँकै घरमा होस् चाहे मेरै घरमा होस् के। त्यो मेरो इभन मेरै घरमा पनि केटीको लतमा मेरो होइन अब कोही छन् भने अब मेरो पनि पछि कुरा खुलाउँला होइन, तपाईँहरूलाई मेरो यथार्थ कुराहरू भनौँला होइन, मेरो लाइफमा पनि त्यस्तै नै कुरा भएको हो कि, त्यस्तै नै भएको हो है।
ए भनेपछि लेडिजको पछि लाग्ने, नसालु पदार्थ सेवन गर्ने भनेपछि लाइफमा त्यसले जुनसुकै क्राइम पनि गर्न सक्छ, जुनसुकै प्रकारको हत्या पनि गर्न सक्छ उसले, होइन त?
त्यही कारणले हो, त्यस्तो मान्छेसँग चाहिँ जहिले पनि हामी एकदम सतर्क हुनुपर्छ, बुझ्नुभयो नि, एक टाढा रहनुपर्छ।
टाढा रहनुपर्छ।
किनभने उसको त्यो गतिविधि देख्दाखेरि चाहिँ त्यति धेरै हिम्मत चाहिँ त्यसको थिएन मान्छे नै मार्ने चाहिँ होइन, तर उसको हिम्मत भनेको गतिछाडा हिम्मत चाहिँ थियो है, गतिछाडा के एकदमै गतिछाडा। उसलाई जो केटीसँग पनि एकदम भाइरल भइहाल्नमा लाग्ने, अङ्गालो मारिहाल्नमा लाग्ने, तपाईँहरूले देखि पनि हाल्नु भएको छ है। त्यो त मैले तपाईँहरूले त टिकटकमा मात्रै देख्नु भएको छ है, मैले चाहिँ उसको लाइफमै देखेको छु कि उसँग भेट्दाखेरि जतिखेर पनि ऊ केटासँग भन्दा केटीसँग अङ्गल मार्न गइहाल्ने, भेटिहाल्ने, बोलिहाल्ने, त्यो केटीलाई अब कहाँ लगिहाल्ने हो कि के गरिहाल्ने कि एकैछिनमा माछी जालमा बनाएर अनि ट्याक्टु कुरा मिलाइहाल्ने खालि त्यो।
तपाईँलाई चाहिँ त्यस्तो खालको केही दुर्व्यवहार भयो?
मलाई त्यस्तो केही पनि भएन, किनभने केटाहरूले पनि केटी चिन्छ नि त। म पनि त्यही अनुसारको नजिक भएर उसलाई ए अँ भन्न गएको भएदेखि मलाई पनि भन्थ्यो होला होइन। म त अब स्ट्रेट बोलिदिन्छु नि त, मलाई मतलबै छैन त्यस्तो कुराहरूमा होइन। त्यही कारणले उसले मलाई किन भन्न सक्छ, आँट हुनु पऱ्यो नि भन्न पनि।
अब यो घटना भयो, यो घटना हुनुभन्दा अगाडि उहाँको बुढीले र छोराले पटक पटक प्रहरीलाई पनि निवेदन दिन खोज्नु भएको रहेछ, तर लिएन छ।
हजुर,
यस घटनाले महिलाहरूमाथि झन् पीडा भएको महसुस हुँदैन भने के भन्नुहुन्छ सरकारलाई, यो पुलिस प्रशासनलाई?
यो चाहिँ मैले के भन्छु भने पुलिस प्रशासनले हेलचक्राइ गरेकै हो होइन। किनभने एउटा त्यो नेपाली ब्रो भन्ने मान्छे चाहिँ कस्तो टाइपको भने खेलाउन जस्तो टाइपको मान्छे हो कि यो होइन। प्रहरीले पनि पत्याएन के यसको निवेदन, त्यही कारणले नलिएको हो कि उहाँहरूले पनि यो खेलाउन खेलाउन भन्दा भन्दा यसले मान्छे मार्छ र यसले पिट्छ र भन्ने टाइपको चाहिँ प्रहरीहरूमा पनि एउटा भयो कि त्यो खेलाची गर्दा हो भ्रम पर्यो।
ए भ्रम पर्यो प्रहरीमा पनि।
अहिले प्रहरीहरू पनि किन नलिएको होला त्यो, मैले त्यो भन्ने कुरा त पछुताइरह होला नि के, यतिसम्म गर्छ भने त कसैले पनि सोचेको थिएन कि।
तर यस्तो नि त, बारम्बार आफ्नो श्रीमती कुट्ने, बाटैबाट अनेक गर्ने त पहिल्यैदेखि घटना त भएर रहेछ नि त, त्यसरी त
घटना एकदमै पहिलादेखि नै भएको, उसको यो आचरण त पहिलादेखि नै उसले अब महिला हिंसामा चाहिँ उसको बुढीलाई पारेकै रहेछ होइन, पारेको पनि हो रे।
हो।
यो एक वर्षमा चाहिँ यो केटीसँग लागेर छर्लङ्गै भएको कुराहरू यो होइन, जसले पनि आम 3 करोडले पनि न्युजहरूमा देखेर थाहै पाएको कुरा हो। तर योभन्दा पहिला पनि उसले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ कहिले होइन अब पिट्ने, कहिले कुट्ने, कहिले घरबाट निकालिदिने, कहिले के एकदमै मानसिक टर्चर दिन्छ। तर उसले आफ्नो इज्जत जान्छ भनेर कहिले पनि त्यो कुरा चाहिँ गाउँले र आफ्नो आफन्तलाई कहिले पनि भन्दैन थियो अरे कि। उसले अत्याचार भएर यो जुन अहिले केटी पक्रेको छ नि, यो केटीको केसपछि उनीहरूलाई रङ्गे हात पोखराबाट भेटिसकेपछि त्यसपछि यिनीहरू दुईजना छुट्न नसक्ने ट्रु लभ परिसकेपछि यिनीहरू दुईजनाको बिचमा ले गर्दाखेरि उसको घरसम्म पनि समस्या भयो होइन। समस्या भइसकेपछि अनि उसले उसको बुढीले पनि एक्सन लियो नि त। एक्सन लिँदा लिँदै अनि उसले अब ल तिमी त्योसँग खुसी हुने हो भने जाऊ। त्योभन्दा पहिला त उसले केटीहरूसँग टिकटक बनाउने, एक दिनको लागि घुम्ने, लिएर हिँड्ने त थियो। तर उसको बुढीले त्यतिसम्मलाई त माफै गरेको थियो नि त, सके कमसेकम घरमा ल्याउँदैन, बिहे गर्दैन, जेसुकै गरोस् बाहिरी भन्ने कुराहरू थियो नि त होइन। एउटा सेलिब्रेटी भन्थ्यो होइन, अब त्यही हिसाबले होला भन्ठान्थ्यो, उसको बुढीले सिरियस लिन्थेन। तर बिचमा यो अहिले प्रतीक्षा भन्ने केटी जोडियो जुन विगत 1.5-2 वर्ष अगाडिदेखि होइन। त्यसपछि ऊ घरमा नजाने, त्यो केटीसँगै बस्दिने, त्यो केटीलाई लिएर हिँडिदिने, त्यो केटीसँग कहिले पोखरा पुग्दिने, कहिले नगरकोट पुग्दिने, कहिले कहाँ पुग्दिने।
तपाईँले नाम लिनुभयो नि होइन, त्यो फेरि अनुसन्धानमा छ यो केस होइन, हामीलाई अप्ठ्यारो पर्न सक्छ फेरि होइन, अनुसन्धानलाई प्रभाव पर्न सक्छ होइन।
हजुर, तपाईँलाई किन अप्ठ्यारो
तपाईँले राम्रोसँग चिन्नु भएको छ भने बोल्नु, होइन भने नबोल्नु यस विषयमा चाहिँ,
अनुसन्धानलाई किन यस्तो हो कि मैले चिन्नुभन्दा पनि हजुर अनुसन्धान भएर त त्यो केटीलाई सार्वजनिक गरिसक्यो।
किनकि अनुसन्धान भइरहेछ नि त्यो कुरा त, अनुसन्धान भइरहेछ, प्रहरीले अनुसन्धान गरिरहेछ।
त्यो केटीलाई इभन यहाँ अस्ति त्यसले दुईचोटि हाम्रो राति यहाँ लिएर आएको, त्यही केटीलाई लिएर आयो होइन, सबै हाम्रो नर्स त्यो केटीलाई लिएर आयो यहाँ राति लिएर आएपछि अनि मलाई के छ साथी भनेर भन्यो।
त्यो नर्सवाला ए ओके,
अनि मैले भनिसकेपछि उसले हाम्रो भिडियो खिच्यो। अनि तिमी त के अरे भिडियो मात्रै बनाउन आएको कि साँच्चीकै हाम्रो यो पीडा चाहिँ नि बाहिरसम्म पुऱ्याउन आएको भनेर भने मैले उसलाई होइन। अनि उसले के भन्यो भने यहाँनिर के अरे प्रकाश गुरुले पठाएको हेर्नलाई, विनय दाईले पठाएको र तपाईँहरूलाई के चाहिन्छ के गर्नुपर्छ भनेर उसले त्यो पनि भन्यो है। भनेपछि अनि त्यो केटीलाई ल भिडियो समाप्त भन्यो होइन। भनेपछि अनि को त उहाँ भने उहाँ मेरो क्लोज फ्रेन्ड, तर मलाई थाहा थियो होइन ऊ नै हो उसको गर्लफ्रेन्ड र त्यो कारणले मुद्दा चलेको हो अदालतसम्म भन्ने कुरा मलाई थाहा थियो। तर ऊ एउटा घृणित मान्छे हो, तर किन कुरा कोट्याउनु यहाँ भनेर मैले कोट्याएन त्यो दिनमा है। यो घटनाभन्दा एक हप्ता अगाडि
त्यसो भए त त्यो त प्ले बोय नै रहेछ है, केटी देख्नै नहुने,
तपाईँलाई सब थाहा छ है।
प्ले बोय पनि, प्ले बोय त प्ले बोय, महाको प्ले बोय, एउटा आफ्नो घर होइन, एउटा परिवार के भन्ने बुझ्दै नबुझ्ने कि।
बोका भन्दा खतम रहेछ त्यो त।
अहिले त प्ले बोय पनि घर परिवार त बुझ्छन् नि, घर परिवारको रेस्पेक्ट गर्छन् होइन, घर बाहिर बाहिर खेलाउँछन्, घरमा त्यस्तो त गर्दैनन् नि त।
गर्दैनन्।
तर उसले त बाहिर पनि खेलाउने, घरमा टर्चर दिने, एउटा केटीको कारणले आफ्नो एउटा होइन त्यत्रो मर्छु बाँच्छु भनेर सँगै लिएर आएको त्यस्तो एउटा देशको रक्षा गरेर बसेको एउटा आफ्नो श्रीमतीलाई उसले कसरी मार्न सक्यो ल भन्नु त।
त्यो पनि आर्मी हुनुहुँदो रहेछ उहाँ।
अनि आर्मीको पनि राम्रो पोस्टमा हुनुहुन्थ्यो उहाँ, एकचोटि रिटायर भएर पनि फेरि डबल जागिर खाइराख्नु भएको थियो बालबच्चाको लागि भने होइन। उहाँले धेरै राम्रो गरेर त घर सम्हालेर एउटा आफ्नो तरिकाले शान्ति सेना गएर आएर घर बनाएर होइन उसलाई पनि पालिरहेको थियो कि।
ए नेपाली ब्रोलाई उल्टै पालिरहेको थिएन है?
यो खातेलाई पनि पालिरहेको थियो। यसले ग्यारेज खोल्ने भन्यो होइन, ग्यारेजहरू पनि पछि उसकै बुढीले यताउति गरेर खोल्थ्यो। यसको त हिम्मत, यसको त खुबी केही पनि थिएन के। जुन उसको बुढीको साथ सपोर्ट र उसको ससुरालीको साथ सपोर्टले यो मान्छे गाडी चढेर अहिले यसरी केटी खेलाउन हिँड्ने चाहिँ उसको बुढीले गर्दा भएको हो के।
के भन्नुहुन्छ नेपाली ब्रोलाई, के भन्नुहुन्छ भन्नु?
यसको यो त के भन्ने, मैले भनिहालेँ त, यो सबै भनिरहेको छु। योभन्दा कति भन्ने, अघि त लुकेर म त्यो देखिरहेको थिएँ मैले उसमा होइन, त्यो के अरे टाउको कतिसम्म सकेको भने त्यो टाउको त लुकाउनु नि, त्यो टाउको चाहिँ देखाएर पुलिस भ्यानमा के त्यसलाई म्याथ थप्न लिएर आएको रहेछ।
हजुर
ट्याक्क उसको आफन्तहरूले यसलाई मार्नुपर्छ मार्नुपर्छ भन्दाखेरि अझ खुलेआमै यसरी हेरिरहेको थियो। म त्यहाँ भएको भए त म त्यसलाई त हान्ने होइन, तर एक दिन एक दिन त भेटी नै हाल्छु नि कुनै न।
तपाईँ भए भए हान्नुहुन्थ्यो है? अँ अँ
भेट्यो भने के गर्नुहुन्छ भन्नुहोस्?
तर तपाईँले नि त्यस्तो खालको मान्छेका वरपर को केटी जोडिएका छन् तपाईँलाई सबै थाहा हुँदो रहेछ है।
म साथी हो नि त।
यस्तो हुन्छ कि भगवान्, अहिले सामाजिक सञ्जाल छ होइन, हरेक कुराहरू छ, अनि को केटा कस्तो को केटा यदि पनि अनुसन्धान गऱ्यो भने त नेपालमा बाँच्न गाह्रो छ के हामी केटी मान्छे।
यो अनुसन्धान गर्नु पर्ने भयो है।
अनि कस्तो यो मान्छेले कहाँ लगेर फसाउँछ के गर्छ भने त सामाजिक सञ्जालबाट पनि अहिले त टिकटकबाट पनि धेरै कुरा जानकारी छ नि त।
त्यो नेपाली ब्रो त तपाईँसँग पनि नजिक हुन खोजेको रहेछ, मान्छे त बेलैमा चिन्नु भएछ तपाईँले।
नजिक हुन त अब खोजिहाल्छ देखेपछि मान्छेलाई होइन, त्यस्तो जाबहरूसँग को नजिक हुन्छ र। त्यो खाते त्यसलाई त मैले पहिलादेखि मान्छेको भाँडै होइन, त्यो त औकातहीन केटा, त्यो त काम नलाग्ने, त्यस्तो त त्यसको बुढी उसको जुन मरेर गयो नि उसको बुढीले घरमा भाँडा माझ्न पनि सुहाउँथेन के, उसको खुट्टा मोल्न पनि सुहाउँथेन,
होइन मान्छे
भाँडा माझ्ने अवकाश पनि थिएन।
थिएन त्यसको भाँडा माझ्ने औकात पनि थिएन।
ओहो,
त्यसलाई राजा बनाएर राखेको त्यो उसको बुढीले आर्मीको एउटा ड्युटी गरेर
तर त्यस्तो हो भने केटीहरू किन पछि लाग्दो रहेछन्? ह्यान्डसम भएर हो?
त्योसँग अब कार हरियो कार छ त्यसको देखाएको छ अहिले, जुन मार्न
अँ
त्यो कार हो कि
युज गरे नि, मार्न युज गरेको कार पछि त्यसले त्यो ऊ खोलिसकेपछि अनि
अँ
त्यो कार हो कि ट्याक्सी हो त्यो?
ट्याक्सी टाइपको कार हो त्यो, 2-3 लाखमा पनि आउँछ, त्यो 2-3 लाखमा पनि आउँछ, त्यो मोटरसाइकल भन्दा नि सस्तो पर्ने त्यो ठ्याङ्ग्रो हो, त्यो चिटिक्क पारेर अनि त्यो जुन त्यसले कपाल चिलिक्क बनाएर मुख चिलिक्क बनाएर गाडी पनि चिलिक्क बनाएर हिँड्छ। अनि त्यसपछि उसले जाडो महिनामा नि गर्मी महिनामा पनि लाउने भनेको आर्म्स देखाउने, टक्क लुगा लाउने, अनि केटी देखेपछि यो आर्म्स यसो फुलाउने, दायाँ बायाँ यसरी हिँडिहाल्ने।
हो, बरु तपाईँकै आर्म्स मोटो छ उसको भन्दा त।
किन थाहा नहुने त्यो खातेको बानी मलाई, त्यो खाते त्यो चोर होइन,
तर त्यसरी फोहोर नबोल्नु न दिदी तपाईँ।
किन नभए चुप लाग्नु तपाईँ। अनि भने अनि त्यो के को फोहोर, त्यसलाई त के, त्यसको
मान्छे मारेको छ फोहोर नबोलेर हुन्छ? तपाईँ भेटेको भए के गर्नुहुन्थ्यो भन्नुहोस् ठ्याक्कै?
होइन
त के फोहोर बोलेको छ अझ, त्यसको त त्यो हो मिल्ने हो भने त्यसको त्यो नै काटेर त्यसलाई त्यो त्यहाँ पुलिसमा झुन्डाइदिनु पर्छ।
अँ के भयो? अँ अँ
के को फोहोर बोल्ने, के को फोहोर हो?
हो, लिङ्ग काटेर गिद्धलाई खुवाउनुपर्छ।
मेन त्यो त्यसले त्यसको यो अहिले बुढीको जुन हत्या भएको छ नि, मेन त्यसको त्यहीले गर्दा हो है।
हो,
त्यही भाँडो चुन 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 गरेको छ। आफ्नो घरको बुढी हिरोनी जस्तो देख्दा देख्दै बाहिरको केटीहरू चाहिँ उसलाई कति प्यारो हो होइन। त्यो गर्दा गर्दै गर्दा गर्दै बोका पनि महाको बोका के, एक नम्बरको के, अब भनिहालिने जस्तो भए पनि हुने उसलाई।
अब के भन्नुहुन्छ, सरकारले कस्तो कारबाही गरोस् भन्ने चाहनुहुन्छ? अस्ति त तपाईँहरूलाई प्रहरीले अलिकति धडपक्क पनि गर्यो उसको आफन्तहरूलाई, अनि कसै कसैले त यसलाई त मृत्युदण्ड पनि दिनुपर्छ भनेको छन्।
अब मृत्युदण्ड त मागेको हो, अब के छ अब होइन, यसको नियम कानुनहरू के छ
तपाईँ चाहिँ कसरी कसरी?
छैन छैन, मृत्युदण्ड छैन।
अब छैन त छैन, अब बनाउन पर्ने हो कि अब यहीदेखि नै सुरु गर्ने हो कि होइन, त्यो चाहिँ हुन पर्यो।
होइन, तपाईँसित पनि सल्किन खोजेर रहेछ क्या हो।
यदि मृत्युदण्ड भएन भने साउदी लाने, हामीलाई साउदी देओस्, प्लेन हायर गरेर लाने,
अँ अँ अँ
साउदीमा
साउदी लगेर यसलाई त्यहाँ सबैजना होइन हाम्रो यो सरकारी मान्छे निकाय लिएर त्यहाँ लगेर यसलाई चाहिँ नि आँखा बन्द गरेर त्यहाँ लगेर अनि गर्ने,
तपाईँसित पनि सल्किन
हत्या
त्यति चाहिँ गर्ने।
नेपाली जनतालाई साउदीमा लगेर मार्ने कुरा गर्नुभयो तपाईँले फेरि।
किन अनि यहाँ छैन त, यहाँ छैन त अनि के गर्ने त? त्यसलाई त मार्नु पर्यो। त्यो निक्ल्यो भने त भोलि त म बोलेको मान्छे मलाई पनि मार्न आउँछ, त्यसको त के ठेगान, अब के ठेगान?
परिवार सखा पार्ने धम्की दिएको रहेछ नि त।
परिवार सखाप, उसको बारेमा बोल्ने मान्छे सखाप होइन, उसको जसलाई पनि सखाप भन्छ। अब यसको त के अरे आधी दिमाग घुमिसकेको छ, अब निक्लेर भोलि 5-10 वर्षमा सफाइ पाउला ढरौटीमा निक्ल्यो भने त यसले त अरू 8-10 जनालाई पनि फेरि मार्ला नि त।
आफ्नै छोरोलाई मार्ने कुरो छ अरे त्यहाँ।
त्यही त हो, छोरोलाई परिवारलाई जसलाई पनि यसले मार्ने छ भनेपछि यसलाई साउदी लगेर यहाँ भएन भने साउदी लगेर मार्न परेन।
जेठो छोरो चाहिँ भागी भागी बाँचेको भन्ने कुरा। तपाईँले भन्नुभयो नि नेपाली ब्रो होइन, तपाईँले भन्नुभयो नि नेपाली ब्रो चाहिँ स्त्री लम्पट थिए भनेर होइन।
नियम छैन भने नियम बनाउने, अब यस्तो गर्ने।
त्यो स्त्री कस्ती होला जसले आफू जस्तै एउटा महिलालाई चाहिँ सौता पर्न खोज्ने अथवा महिलालाई पीडा हुने गरी सल्किने महिला पनि त महिलाकै लागि घातक हुँदो रहेछ है।
केटाहरू क्यामेरा बोक है, पर पर गइसक्नु भयो, बोक्नु है क्यामेरा,
अब त्यो राँडीलाई पनि होइन, म त त्यसलाई त म राँडी, त्यसलाई त
पर पर गए
बोक्नु बोक्नु।
रन्डी भन्छु होइन।
कसलाई
त्यो केटीलाई काहीँ नभएको कन्या केटाहरू पनि थियो होला नि त। त्यो दुईवटा छोराको बाउको चाहिँ सुनको त्यो त्यसको त्यो सुनको छ भनेर किन झुम्बेको? त्यति पढे लेखेको त्यो नर्स जस्तो मान्छेले राम्रो केटा पाउँदैन?
त्यसलाई चाहिँ त्यो चिलिक्क परेको कपाल र त्यसको के चाहिँ देखेर चाहिँ त्यो त्यसरी झुमेर अर्काको स्वास्नी मार्नसम्म त्यसलाई के अरे सौतामा लाग्न चाहिँ आउन पर्ने त, अरू केटा पाइँदैन यहाँ।
हाम्रो साथीहरू सिङ्गल थिए होइन,
सबैजना सिङ्गल थियो त। त्यो खातिनीलाई त अब कसैले त्यसलाई त निक्लेपछि पनि त्यसलाई त कोही केटाहरूले बिहे पनि नगरून् कि, सबैको घर भोलि त गएर त बिगार्ने नै स्थितिको आइमे रहेछ त्यो, हो कि न भन्नु न, त्यसलाई त भनिहालेँ।
होइन महिलाले महिलाको अधिकार खोज्ने होइन, अनि फेरि महिलाले महिलालाई मर्न बाध्य बनाउने, यो त मजा आएन नि।
अब यो त अब यस्तो,
अब अधिकार त खोजेको हो, महिला
तपाईँको लागि हामी बोल्दियौँ भनेको तपाईँहरूले आफूले आफूलाई पीडा दिनुहुन्छ, म के भनौँ?
सबैजना महिला त्यस्तो हुँदैनन्, दुई तिनवटा महिला त्यस्ता छन्। त्यस्ता महिलाहरूलाई त सरकारले एउटा कानुन बनाएर कारबाहीमा ल्याएर तिनीहरूलाई पनि अलिकति दण्ड दिनुपर्छ, अनि ठिक आउँछन् यस्ता आइमेहरू। अरूको घर बिगार्ने, अरूको पैसा देखेर लोभिने समातिरहेछ त, ऊ तुलसा कलेक्सनलाई समातेन, यस्ता यस्ता महिलाहरूलाई पनि समात्दै जान्छ त, समातिरहेको छ त। त्यही कारणले
तर महिला हिंसा त व्यापक बढ्यो, यसले गर्दा महिलाहरूमाथि त्रास छ, डिभोर्स गर्नेहरूलाई पनि कतै मार्ने हो कि भन्ने त्रास छ। राज्यले चाहिँ महिला सेफ्टीको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? अहिले त दुई तिहाईको सरकार छ, बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ।
म त मैले भने त्यस्तै यही केसको लागि म माइती घरमा धरना बसिरहेको छु है। इभन कि मलाई पनि मेरो घरको मान्छेले अहिले मार्ने धम्की दिइरहेको छ।
ए तपाईँलाई पनि मार्ने धम्की छ?
हेर्नु है, म पनि पीडित हो एकदम है।
तपाईँ पनि पीडित हुनुहुँदो रहेछ है।
यो कुरामा तपाईँलाई पछि खुलाउँछु।
कसबाट मार्ने धम्की?
मेरो हस्बेन्डबाटै, तर मेरो डिभोर्स भइसक्यो होइन, डिभोर्स भइसक्यो।
तपाईँले पनि बिहे गर्नुभएको थियो? ए तपाईँले पनि बिहे गर्नुभयो? ए
मेरो सम्पत्तिको लागि उसले मलाई, मैले अझै अदालती प्रोसेसबाट लिएको छैन होइन, न अहिले मैले त्यो कुराहरू यो सुदन गुरुङको सरकार आयो होइन, मलाई म पहिला तिमी काङ्ग्रेसको थियौ होइन, नेताको सबभन्दा ठुलो मान्छे, त्यति बेला तिमीले मलाई गुपचुप गरायौ होइन, अहिले मलाई मेरो अधिकार देऊ भनेर मैले उसलाई मागिरहेको छु।
अँ
यो माइती घरमा धरना पनि बसिरहेको छु होइन। अनि उसले के भनिरहेको छ अरे भने आफ्नो आफन्तलाई उसलाई मैले त्यो दिनु पऱ्यो भने त म कति को कोलाई मार्छु, कतिजनालाई मार्छु भनिरहेको छ अरे उसले पनि। ल यो कुरा कसले सुन्ने त? यो मलाई 3 दिन अगाडि आएको, जुन नेपाली ब्रोको केसको बिहानपल्ट आएको छ यो कुरा मलाई भनेपछि म पनि सुरक्षित छैन।
भनेपछि तपाईँ पनि सुरक्षित हुनुहुन्न आजको दिनमा।
त्यही कारणले मैले गृहमन्त्री आएपछि मेरो यो सबै कुराहरू निवेदनहरू ठाउँ ठाउँमा हालेर होइन, मेरो ज्यानको सुरक्षा पनि गरेर म महिलाहरूको लागि यहीँबाट लडेर चाहिँ म अगाडि बढ्छु कि मेरो जीवनमा भएको घटना हो कि
पहिलो पहिलो कुरा त आफ्नो लागि लड्नु न है।
होइन।
अनि तपाईँले डिभोर्स चाहिँ किन गरे भन्नुहोस् त?
यस्तो त म लडिरहेको छु, मेरो कानुनी प्रोसेस होइन, कानुनी प्रोसेस भइरहेछ मेरो होइन, कानुनी प्रोसेस पनि भइरहेको छ।
किनभने तपाईँले न्याय पाउनु भएको त।
अब न्याय त मैले सरकारले मलाई दिनु पर्यो, पहिला एमाले काङ्ग्रेसको सरकारले मलाई दिएन न्याय होइन, मलाई अहिले बालेनको सरकारले दिन्छ भन्ने आशाले म यहाँ आएर यस्तो मुख डढाएर पुरा 1 महिनादेखि यहाँ म बसिरहेको छु। दिनै पर्छ। म एकदमै, म चाहिँ मैले भने नि हिजो ईश्वरी जस्तै मलाई पनि 3-4 पटक घाइते बनाएको व्यक्ति हो होइन। यो चाहिँ मेरो एरिया गाउँमा मेरो छरछिमेकमा गएर पनि सोध्न सक्नुहुन्छ, तर म निडर महिला भएर मात्रै आज म यो ठाउँसम्म टेकेर यतिको भएको छु कि होइन।
नराख न, गलिसक्यो कि।
त्यही कारणले यस्ता केटा मान्छेलाई चाहिँ नि कारबाही चाहिँ गर्नुपर्छ। अहिले उसले अर्को बिहे गरिसक्यो होइन, बिहे गरेर छोरा पनि पाइसक्यो होइन, मपट्टिको छोरी छ होइन। मलाई यति अन्याय अत्याचार भएको छ, यो कुराहरू चाहिँ छरबस्ट हुनुपर्छ। भोलि गएर नेपाली सेकेन्ड नेपाली ब्रोले अर्को उ गऱ्यो भने तपाईँहरूले फेरि सुन्न नपरोस् कि, त्योभन्दा पनि डेन्जर मान्छे ऊ, झन् डन मान्छे हो मेरो बुढा।
भनेपछि अहिले सरकारलाई छिट्टै तपाईँले झकझक्याउनु भयो होइन त यहाँ मिडिया मार्फत?
अनि हो एकदम म डन भन्छ उसले होइन, पावर लगाउँछ यताउति गर्छ मलाई होइन पुरै।
अँ अब त के पावर, तपाईँ रासोपाको हुनुहुन्छ।
अब म त लडिरहेको छु। पहिला काङ्ग्रेस एमालेको लाउँथ्यो, अब अहिले त हेरौँ न सरकार आज। अब यो मेरो सहकारी।